त्यही माथि यार त्यस्तो छ गर्मीको महिना, त्यहीँबाट गाडी
तपाईँ खालि बेलुका ल्याएर उहाँ उ गर्ने, उहाँ उ गर्ने, उहाँ गर्ने, ल यो खोलो भयो भने आदेश दिने तपाईँले हो क्या? तपाईँले कम्तीमा आएर एउटा केही समन्वय चाहिने गरेर, कुराकानी गरेर कम्तीमा उ त गरिदिनुपर्छ नि त, समन्वय त गरिदिनु। तपाईँले खुल्थ्यो नि, नखुल्ने होइन नि, के सधैँ सधैँ मिथ्या काम गरेर के हुने हो र?
त्यो आफै चलाइरहेको छ गाडी। त्यो कृष्ण चोखाल भन्ने छ नि, त्यसले आफै चलाएको छ, ड्राइभिङ आफै गरेको छ।
खालि एउटा पीडित पक्ष तिनीहरूलाई छुटाइदिएर तिनीहरूको कागजपत्र बनाइदिए सर्टिफिकेट
नत्र 5 मिनटमा म पनि त्यहाँनिर पुग्नु, त्यो पनि पुग्छ होला भने त्यसरी पुग्दैन।
पैसा लिने हुन् कि देशै बनाउने हुन् कि होइन, त्यस्तो किसिमले मेरो आफ्नो भतिजो बितेको छ, म तपाईँ भन्नुहुन्छ चाहिने वडा अध्यक्ष गरिमा पर्छ।
ड्राइभरै छैन, ऊ आफै ड्राइभर हो।
म अहिले गरिमा समातु कि आफ्नो भविष्य मेरो छोरा मरेको छ, म छोराको चाहिने म पीडा हो। अनि तपाईँले पनि मलाई कम्तीमा कुनै कुनै एउटा समन्वय गर्नुभयो।
समातेको नसमातेको पनि केही उयो भएन।
त्यहाँ सिद्ध्याउन मेरो पनि तपाईँ जस्तै भूमिका छ भन्नुहुन्छ त्यस्तै मेरो पनि त्यहाँ भूमिका हुन्थ्यो होला।
म त पत्याउँदै पत्याउनु पऱ्यो। ड्राइभर समातेको छ, ड्राइभरलाई घर पठायो।
हो, त्यति बेला हामीलाई केही जानकारी भएन त।
यो लालपुरतिर
यहाँ मोटरसाइकल रोको, मोटरसाइकल यता यहाँ गाडी काट्न नजाने, कसैलाई नजान देऊ न, गाडी जान नदेऊ, सबै केटाहरू जान।
ठिक छ, तपाईँहरूले बाटो खोल्नुपर्छ भने हामी पनि बाटो खोल्नुपर्छ भन्ने मान्छे हो, तर कम्तीमा समन्वय त हुनु पऱ्यो नि, मान्छेमा समझदारी त हुनु पऱ्यो नि, होइन? कुनै कुरा छैन, कहानी छैन, कहाँ मान्छे चौकीमा छ कि चौकीमा सोद्धाखेरि छैन भनिदियो, अस्पतालमा छ भने अस्पतालमा छैन भनिदियो।
तर तपाईँले मान्छेको समात्नु भयो मैले माने ल, तर तपाईँले यो गाडी निकाल्दाखेरि गाडी कुन बाटो लगेर जानुभयो तपाईँले?
गाडी चाहिँ पल्लो साइडबाट किन
त्यो गाडीको नम्बर हामीले हामी जसै मानव तपाईँहरूले टिप्नु भएको छ कि छैन, फोटो खिचाएको छ कि छैन?
सब
ड्राइभर त्यो मान्छे आफै ड्राइभर हो, हेर्नुहोस्, त्यो कृष्ण चोखाल भन्ने त्यो आफै ड्राइभर हो।
त्यो त अनुसन्धान हामी गर्छौँ नि, त्यो त हामी अनुसन्धान गर्छौँ नि। हजुर,
म 5 मिनट उहाँको पछाडि म दुर्गालक्ष्मीबाट आएर यहाँनिर उभिएको थिएँ, घटना भयो, ऊ जय भाइले मलाई घटना भयो भन्दा घटना घटेको 2 मिनटमा त्यो ड्राइभर त्यहाँ पुग्छ, नत्र ड्राइभर त्यति चाँडै त्यहाँबाट अत्तरबाट आउनु सक्दैन भने त्यो मान्छे घुमिरहेको छ। तपाईँ भन्नुहुन्छ ड्राइभर पक्रिएको छु,
साउ पनि हाम्रो नियन्त्रणमा, ड्राइभर पनि हाम्रो नियन्त्रणमा, सबै हामीसित छ।
को साउछ नियन्त्रणमा?
अब त हजुरलाई यहाँनिर भन्नु पर्यो, छ भनेपछि विश्वास गर्नु पऱ्यो नि त।
त्यो छ भनेपछि विश्वास गर्नु मात्रै यो बन्द खुल्दैन ल, यो बन्द खुल्दैन।
जिल्ला प्रहरी कार्यालयमा जानु मिलिहाल्यो नि,
हामी दुईजना जान्छौँ, हेर्छौँ, तपाईँ दुई पक्षको कागज बन्नुहोस्, त्यसपछि भोलि कुरा गरौँला, अनि हामी खोल्छौँ।
बन्द गर्न मिल्दैन।
बन्द गर्न मिल्छ, मान्छे मार्न मिल्ने, बन्द गर्न नमिल्ने कहाँको कानुनले भन्छ?
प्रक्रिया अनुसार कारवाही हुन्छ।
प्रक्रिया हुने भइदिया त यहाँ अहिले यसमा कारबाही भइसक्थ्यो।
अहिले के कारवाही हुन्छ?
अहिले एक्जाम पद्मामा लैजानलाई पुलिसको गाडीले पद्मासम्म लग्यो, त्यहाँबाट पीडितलाई छोड, मरेको मान्छेलाई छाडिदियो, ल खोज एम्बुलेन्स भनेर हामीले आफै एम्बुलेन्स खोजेर जिल्लामा पुगायो।
अहिले के हुन्छ?
त्यही हो प्रक्रिया हुने। नेपालको कानुनले त्यही प्रक्रिया गर्छ। मान्छे मर्यो, उसको व्यक्ति मर्नेको आफन्त आएर अनि मान्छेले पुलिस बोलायो, पुलिस प्रशासन आयो, गाडीमा हाल्यो, उसलाई क्यासमा पुर्याइदियो होइन।
रेस्क्यु गर्नु गर्नु
त्यहाँबाट ल यदि उसको कोही थिएन भने के गर्थ्यो? प्रशासनले त्यही छाडिदिन्थ्यो।
छाड्दैन
अनि एम्बुलेन्स खोजेर लैजाऊ भने एम्बुलेन्स हामीले आफै खोजेर ठाउँमा पुगाएको छ। अब त्यो मान्छे छैन, उसको खै त म गर्ला, यसको क्षतिपूर्ति जे जे गर्नु पर्यो, मेरो पनि मान्छे हो, के गरौँ, हामी एकै परिवार भनेर त उता गलानी गर्न आएन नि त।
हामीले त। अब त म भन्दैछु।
त्यो गलानी गर्न।
त्यो कार्डमा नम्बर हुन्छ नि, ल्यान्डलाइन नम्बर,